इराकमा नेपाली श्रमिकलाई श्रम स्वीकृति। मन्त्री परिषदको निर्णयपछि इराकमा रहेका नेपालीलाई श्रम स्वीकृति दिन थालिएको छ, तर घरेलु कामदारका हकमा समस्या देखिएको छ। विभागले सामान्य कामदारलाई स्वीकृति दिँदै आएको भए पनि घरेलु श्रमिकलाई हाल स्वीकृति दिन नसकिने जनाएको छ। बैठकमा हृदयघात भएका सशस्त्रका एसपी घिमिरेको निधन। सीमा सुरक्षा बैठकका क्रममा मोरङको विराट चोकमा सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक राजेश घिमिरे अचेत भएर ढलेका छन्। उच्च रक्तचापका कारण अवस्था जटिल बनेपछि उनलाई भेन्टिलेटरमा राखिएको अस्पताल स्रोतले जनाएको छ। उपचारकै क्रममा उनको मृत्यु भएको डीआईजी कुमार न्यौपानेले बताए। चुनावी तालमेलको उपाय खोज्दै ओली। फागुन 21 को निर्वाचन आउन एक महिना बाँकी रहँदा नेकपा एमाले दबावमा परेको छ। जेन भी आन्दोलनको मानवीय क्षतिले पार्टीलाई चुनौती थपेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह झापा 5बाट चुनावी मैदानमा आएपछि अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव बढेको छ। सहकार्यको खोजी तीव्र बनेको छ। टी20 विश्वकप भोलिदेखि सुरु हुँदै। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने पुरुष टी20 विश्वकपको 10औं संस्करण शनिबारबाट सुरु हुँदैछ। उद्घाटन खेलमा पाकिस्तान र नेदरल्यान्ड्स श्रीलङ्काको सिंहली स्पोर्ट्स क्लब मैदानमा भिड्नेछन्। सोही दिन वेस्ट इन्डिजले स्कटल्यान्ड र भारतले अमेरिकासँग भारतमै खेल्नेछन्। प्रतियोगितामा नेपालसहित 20 टोली सहभागी छन्, जसमा 11 टेस्ट र 9 एसोसिएट राष्ट्र छन्। हालसम्म 9 संस्करणमा 6 राष्ट्र च्याम्पियन बनेका छन्। निर्वाचनमा सीमा नाका बन्द गरिने। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राख्दै सशस्त्र प्रहरी बल नेपालले नेपाल भारत सीमा नाका 72 घण्टा अगावै बन्द गर्ने निर्णय गरेको छ। दुवै देशका सुरक्षा निकायबीच सीमा सुरक्षा, अवैध गतिविधि नियन्त्रण र सहकार्य सुदृढ गर्ने सहमति भएको छ। जन्ती बस दुर्घटनामा शोकमा गाउँ। बझाङ र बैतडीका दुई गाउँ शोकमा छन्। जन्ती बोकेको बस दुर्घटनामा परेर 13 जनाको मृत्यु र 34 जना घाइते भए। करिब 200 मिटर तल खस्दा बेहुला बेहुलीका आफन्त र इष्टमित्र प्रभावित भएका छन्। दुवै गाउँका बासिन्दा विक्षिप्त बनेका छन् अहिले। जिते पनि सांसद हुन पाउँदैनन् रवि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा तेस्रो पटक प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धा गर्दैछन्। 2079 मङ्सिरभन्दा 2080 वैशाखको निर्वाचनमा थप मत पाएकाले यसपटक पनि जितको अनुमान छ। तर चुनाव जिते पनि उनी सांसद, मन्त्री वा प्रधानमन्त्री बन्न पाउँदैनन्। नागरिकता विवादका कारण दुई पटक निलम्बित भइसकेका रवि विरुद्ध उजुरी परे आयोगले प्रक्रिया बढाएको थियो।